बिहान र साँझको समयमा आवतजावत गर्ने यात्री तथा विद्यालय जाने बालबालिकाहरूलाई कुकुरले लखेट्ने, टोक्ने जस्ता घटना बढेको र रेबिजकै समेत जोखिम रहेपछि जेजीआई संस्थाको प्राविधिक सहयोगमा महोत्तरीका केही स्थानीय पालिकाहरूले कुकुर व्यवस्थापन सुरु गरेका छन्। पालिकाहरूमा अहिले स्थायी बन्ध्याकरण गरेर कुकुरको संख्यामा नियन्त्रण गर्ने र रेबिज रोग विरुद्धको भ्याक्सिन लगाउने काम भइरहेको छ। महोत्तरीमा चैत 5 गतेदेखि सञ्चालनमा आएको यो अभियान मार्फत हालसम्म बर्दिवास नगरपालिकामा 200, औरही नगरपालिकामा 270 र जलेश्वर नगरपालिकामा 167 छाडा कुकुरहरूमा स्थायी बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप लगाइएको छ। यो अभियान महोत्तरीमा 3 वर्षदेखि जारी छ।
9वटा नगरपालिकामा हामी काम गर्छौँ, त्यसमध्येको यो तेस्रो नगरपालिका हो र यो तेस्रो नगरपालिका सम्म आइपुग्दाखेरि लगभग हामीले 600 जति कुकुरहरू गरिसकेका छौँ र 9वटा गर्दाखेरि लगभग 1800 कुकुरहरू यो वर्ष चाहिँ नि बन्ध्याकरण र रेबिज खोप पाउँछन्। र यो मुख्यतः यो गर्नुको पछाडिको मूल कारण भनेको रेबिज 2030सम्ममा रेबिज उन्मूलन गर्ने जुन सरकारको योजना।
यता जलेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष वरुण कुमार दाहालले शिविर आयोजनाले छाडा कुकुरहरूको संख्या नियन्त्रणका साथै छाडा कुकुरहरूबाट हुने विभिन्न जोखिम समेत घट्ने बताए।
खास गरी यो बेसी कुकुरको आतङ्क, बेसी आतङ्क फैलिएकोले बिहान मर्निङ पढ्ने विद्यार्थीहरूलाई देखि लिएर राति हिँड्ने बिचरा मतलब केही काम गर्ने व्यक्तिहरूलाई र राति इभिनिङ वाक गर्ने व्यक्तिहरूलाई कुकुरले बेसी आतङ्क मचाएर टोक्ने कामहरू गर्थ्यो र उसलाई भय त्रास बनाउँथ्यो आम पब्लिकहरूलाई। त्यस कारणले के छ भने हामीले एउटा यो बन्ध्याकरण गर्ने भन्ने एउटा लक्ष्य लिएर हामीले नगरपालिकालाई 5 लाख वियोजन गरे हैन, र यो कुकुरलाई चाहिँ रेबिज रोग लगायत बन्ध्याकरण।
समुदायमा रहेका छाडा कुकुरहरूबाट मानवीय जोखिमको खतरा न्यूनीकरण गर्न स्थायी बन्ध्याकरण र रेबिज रोग विरुद्धको खोप लगाएसँगै छाडा कुकुरहरूमा देखिएका अन्य किसिमका चोटपटक, घाउ तथा रोगहरूको समेत उपचार अभियानमा प्राविधिक सहयोग गर्दै आएको पशु चिकित्सक डाक्टर विकास श्रेष्ठ बताउँछन्।
त्यसले गर्दाखेरि चाहिँ अब यो जुन समुदायमा बस्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब उनीहरू चाहिँ ह्युमन फ्रेन्डली हुन्छन्। मैले अघि भने जस्तै उनीहरूको बानी व्यवहारै चेन्ज हुन्छ। अब एकदमै रिसाहा कुकुर छ भने पनि केही समयपछि, केही महिनापछि चाहिँ उनीहरूको हाउभावमा परिवर्तन भएर मान्छेहरू नजिक जाने, माया गर्न खोज्ने, मोटाउने, अलिकति राम्रो हेल्दी हुने, यो छाला सम्बन्धीको रोगहरू धेरै नै कम देखिने खालको उहरू उपलब्धि हुन्छ।
कुकुरले वर्षमा 2 पटक गर्भधारण गर्ने र एकपटकमा 8 वटासम्म बच्चा जन्माउने गर्दछ। तर शिविर मार्फत गरिएको बन्ध्याकरणले कुकुरको संख्यामा नियन्त्रण राख्न सहज पुगेको र उपचार पाएका कुकुरहरूको व्यवहार समेतमा परिवर्तन देखिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।